धेरै माया गर्छु म भन्नेले सँगै अनि सँगसँगै मर्नेले आज मेरो आँसु झर्यो। Hello, welcome to back my YouTube channel. धेरै धेरै स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म तनहुँ दमौलीको लागि निक्लिसकेको छु काठमाडौँबाट, काठमाडौँ टोखाबाट। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग? मेरो साथ साथै तपाईँहरू पनि आशा छ म साथ सँगसँगै तपाईँहरू पनि अगाडि बढ्नुहुनेछ भिडियोमा। अहिले म ठ्याक्कै टोखाबाट निक्लिसकेको छु। अहिले बिहानको 10 बजिसकेको छ भने अब अगाडि बढ्ने क्रममै छु। अहिले चाहिँ यो मुगलिनबाट दमौली जाने क्रममा छु। अहिले पृथ्वीवीर राजमार्गको हाइवे हो, अहिले यो नयाँ बनिरहेको छ। तपाईँहरूलाई यहाँनिर थोरै देखाउँदै अगाडि बढ्ने छु, किनभने यसलाई फास्ट गर्नुपर्ने हुन्छ, किनभने तपाईँहरूलाई देखाउनको लागि भिडियो पनि लामो भयो भने मलाई पनि एडिट गर्न गाह्रो हुन्छ। त्यसैले तपाईँहरूलाई फास्ट गरेर मैले देखाउँदै अगाडि बढ्ने छु। तनहुँ र नौलपुर जोड्ने पुल हो यो पनि, सिरकोट र ब्लिङ्टार जोड्ने झोलुङ्गे पुल हो। अब यहाँनिर थोरै पुल कटेको तपाईँहरूलाई भ्यू देखाउँदै अगाडि बढ्नेछौँ। र यो पुल चाहिँ सिधा छ, झोलुङ्गे पुल जस्तो पनि होइन, सिधै सिधा छ यो पुल चाहिँ। लामो नभएको कारणले यो पुल चाहिँ सिधै भएको होला जस्तो लाग्छ मलाई चाहिँ। तल काली बगिरहेको छ भने हामी माथि माथि गुडिरहेका छौँ, तपाईँहरूलाई पनि देखाउँदै। माथि घना जङ्गल छ, उता नौलपुर, यता तनहुँ, उता नौलपुर पर्छ। हामी तनहुँबाट नौलपुरतर्फ जाँदैछौँ र नौलपुरको भ्यूहरू पनि तपाईँहरूलाई देखाउँदै अगाडि बढ्ने कोसिस गर्नेछौँ।
अहिले म यो सिरकोटमा भएको 4 नम्बरमा छु। यहाँनिर पुल बनेको छ, बबल नाइस, भेरी नाइस टु मी टु। यो पुल चाहिँ खत्रै छ। यो झोलुङ्गे होइन, यो के पुल भन्छन् अरे, उत्ताने पुल भन्छन् यसलाई। यता काली बगिरह, तर यो धमिलो बाहा किन हो, के हो, कसो हो, तर नाइस छ। यता भान्जा छन्, यता मोजे बाइक है। ल भान्जा। यहाँ ठ्याक्क यो सिरकोट बेसी 4 को हो यो पुल। अब यता बाइकमा आएको, यहाँ उकालो छ, अब यहाँ ठाडो उक्लिने क्रममा छौँ र यता काली छ। यो पुल चाहिँ धेरै राम्रो बनेको छ। तपाईँहरूले नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोस्।
नौलपुरको यो ब्लिङ्टार भन्नेबाट अब हामी ठ्याक्कै चितवनसम्मको यात्रा हो आज हाम्रो, र ठ्याक्कै यहाँनिर अगाडि बढ्नेछौँ। तपाईँहरूलाई पनि यहाँको थोरै मनोरञ्जनसहित भिडियो बनाउँदै अगाडि बढ्ने छु म पनि, र आशा छ तपाईँहरू पनि मसँगै अगाडि बढ्नुहुन्छ भनेर। आजभन्दा करिब 9-10 वर्ष पहिले यता केही पनि थिएन। अहिले चाहिँ विकासको क्षेत्रले हेर्ने हो भने यो ठाउँ निकै राम्रो बनेको रहेछ। र अहिले पोखरा जानको लागि चाहिँ यो बाटो चितवनबाट तपाईँहरू काहीँ चितवनबाट पोखरा जाने क्रममा हुनुहुन्छ भने चाहिँ यो बाटो जाँदा तपाईँहरूलाई सोझो पर्छ जस्तो लाग्छ। राम्रो पनि छ र भिडभाड पनि बढी नभएको र बाटो पनि राम्रो छ। तपाईँहरू पनि यो बाटो एकचोटि हिँड्न सक्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै यो खाल्टे कटिसकेँ। खाल्टे कटिसकेपछि यताको बाटो चाहिँ मासतिरबाट जोस पार खनेर भए पनि धेरै राम्रो बनाएको रहेछ यो बाटो चाहिँ। यतापट्टि पनि तपाईँले सेफ्टी देखिसक्नुभयो होला, मुगलिनको जस्तै छ र धेरै राम्रो छ। बाटो पनि ठुलो छ, फराकिलो छ, राम्रो छ यहाँनिर। जस मलाई चाहिँ यो मुगलिनबाट हिँड्ने बाटो र यो बाटो राम्रो लाग्यो धेरै। म काठमाडौँबाट सायद यता आउँदाखेरिमा काठमाडौँबाट आएको भन्दा यो बाटो मलाई धेरै राम्रो लाग्यो। तर यो टर्निङ पनि साह्रै राम्रो ढलान गरेको, यता सेफ्टीसहित धेरै राम्रो छ यो बाटो चाहिँ। तपाईँहरूलाई पनि आशा छ राम्रो लाग्यो होला। तपाईँहरू को को हिँड्नु भएको छ, यो बाटो हिँड्नु भएको छ भने कृपया कमेन्ट गर्नु भिडियोमा। यो ठ्याक्कै खाल्टे नै एरिया पर्छ होला पर्न त, यो ढोडेनी भन्छ कि के भन्छ यो ठाउँमा। थोरै यहाँनिर चाहिँ पिच छैन, पिच नभएको कारणले अफरोड टाइपको छ। जे होस् राम्रै छ, त्यति नराम्रो त भन्न मिल्दैन। जे होस् कारहरू पनि हिँडिरहेको बाटो हो र राम्रो नै छ।
ठ्याक्कै हामी चाहिँ यो करिब करिब कुन ठाउँमा यो ठ्याक्कै थाहा छैन, यो ठाउँ चिनेको छैन। र यहाँ पनि निकै रमाइलो नै छ। पारिपट्टि हेर्दाखेरिमा जङ्गल र बाटो पनि आनन्द, त्यस्तो भिडभाड पनि छैन। यहाँ बाक्लो गाडी पनि चलेको छैन, किनभने यो नयाँ नयाँ रोड बनेको कारणले खासै मान्छेलाई यो बाटो यहाँ पुग्छ है भन्ने थाहा नभएको कारणले यो बाटोमा गाडीहरू पनि धेरै नचलेको होला जस्तो लाग्छ सायद मलाई। अब तपाईँहरूलाई आशा छ अब यो भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँहरू पनि यो बाटो हिँड्नुभएको छ भने कृपया कमेन्ट गर्नु, म पनि हिँडेको छु भनेर। अब यति भन्दै यो भिडियोबाट पनि म आज छुट्टिन चाहन्छु र अर्को न्यू एपिसोडमा फेरि भेट हुनेछु हजुरहरू सामु।